नमस्कार, म रितु मोक्तान, साझा जीवन उच्च विचार तथा हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत छ। आज म यहाँहरू सामु एकदमै मार्मिक छोरीलाई चिठी सुनाउन गइरहेको छु, जुन साउदी मलेसियाबाट चन्दा नेपालले लेखी पठाउनु भएको छ। प्रिय छोरी, मैले तिमीलाई झुपडीबाट उठाएर सहरको रमझममा डुलाउन सकिनँ। तिम्रो लागि सहरमा एउटा रङ्गीन महल जोड्न पनि सकेन। मैले तिमीलाई चरा जस्तै उडाएर अर्को मुलुक कस्तो रहेछ त्यो पनि देखाउन सकेन। तिम्रा लागि मुलुकबाट एउटा स्यामसङको आइफोन उपहार ल्याउन पनि सकेन। प्रिय छोरी, माफी देऊ है मलाई, मैले तिमीलाई कोठामा विदेश पठाउन सकिनँ। तिम्रो आमासँगै सपिङ गर्ने रहर पनि त थियो होला। मैले तिमीलाई गेटमा तान्थे, पहरेदारहरूको सलामी खाँदै सिंहदरबार छिर्ने आफ्नो सचिव बनाउनै सकिनँ। तिमीले ठानेकी थियौ होला, मेरा बाबा पनि त यो देशको एउटा नेता हुनुहुन्छ। मेरो बाबाले पनि झन्डा हल्लाउँदै कोर्टका बीचमा बसेर सहरमा कुर्नुहुनेछ। हो, म तिमीले ठानेको जस्तो नेता हुन पनि सकिनँ। नेता हुने रहर जाग्नु पनि त पर्दो हो छोरी। मलाई कहिले जागेन त्यस्तो रहर। नेता हुन त मुखमा तल्सा लगाउनु पर्दो रहेछ, निहुरिँदै हेलिकप्टर धाउनु पर्दो रहेछ, नाच रान चढाउने कसम खानु पर्दो रहेछ, कर्पोरेट हाउसका करेटसँग दोस्ती बढाउनु पर्दो रहेछ, झोलामा विकास बोकी हिँड्ने विकासी व्यापारीहरूका फाइल सदर गराइदिनु पर्दो रहेछ र प्राप्त कोसेली हेलिकप्टर पुर्याउनु पर्दो रहेछ। म फेल भएँ छोरी, फेल। मैले जुठो कामीसँग उसको छोरो मागेको थिएँ, विवाद सुन्तली दामिनीसँग उसकी छोरी मागेको थिएँ, नन्दाकाली पुनसँग उसको लोग्ने मागेको थिएँ र जमिदारको खेत जोत्दै गरेको बुझाउन थारूलाई बन्दुक बोकाएको थिएँ। मैले माटोको कसम खाएर भनेका थिएँ ती सबैलाई म तिनीहरूका पसिनाको मेला दिलाउनेछु, म तिनीहरूलाई एउटा स्वर्ग दिलाउनेछु। त्यो पनि सकिनँ छोरी, सकिनँ। म अझै त्यही सपना बोकेर निरन्तर यात्रामै छु छोरी, अर्को यात्रामा।